तपाईँलाई चाहिँ यत्रो घर चाहिँ खोलाको जग्गामा पर्छ भन्ने कुरा थाहा थिएन?
खोलामा होइन, यो चाहिँ नि के अरे सार्वजनिक जग्गा र खोला के भन्ने छ नि, यी सबै यो बाटा खोलाहरू मेरै नामको पूर्जामा पर्छ।
ए, खोला तपाईँको नाममा?
खोला तपाईँको नाममा? होइन, यो खोला
खोलाको जग्गा पूर्जामा पर्छ अरे, कसरी पर्यो?
मजाक गर्ने कुरा भयो नि यो त, होइन?
पेसा त मेरो समाजसेवा गर्ने काम हो।
समाजसेवाबाट घर बन्यो?
समाजसेवा गर्ने काम, समाजसेवा गर्ने काम।
भनेपछि समाजसेवा गर्ने हुँदो रहेछ है।
समाजसेवाबाट घर बन्यो?
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नम्बर
भनेपछि भोलिबाट समाजसेवा गर्नु पर्यो हामीले नि।
लड्नुहुन्छ कि यतिकै छोड्नुहुन्छ?
अब कि बाटो बन्द भइसक्यो, कि बाटो बन्द भइसक्यो।
यो सुकुम्बासीमा पर्छ भने नेपालको 3 करोड नागरिक सुकुम्बासी बन्न चाहन्छन् होला। त्यति मात्र होइन, यहाँ अलग अलग फेसिलिटी छ। भवन हेर्ने हो भने 7 तल्लाको करिब करिब 1500-2000 स्क्वायर फिटमा फैलिएको। माथि जानु सट्ट मसाज, थकानमा हुनुहुन्छ भने त्योभन्दा अलिकति तल आउनु हो, भोक लाग्यो खाजा खाने रेस्टुरेन्ट रहेछ। त्योले पनि पुगेन भने अलिकति बारमै छेउ भन्ने पनि छ, बारको व्यवस्था पनि रहेछ।
ओहो, अब त देशमा बसेर पनि केही गर्न सकिएन भन्ने लाग्छ भने यहाँ चाहिँ आइएल्स, पिटी लगायतका व्यवस्था पनि छ, कन्सल्टेन्सीको पनि व्यवस्था छ, नेपालबाट सिधै विदेश जाने व्यवस्था पनि छ।
जब यतिको सम्पन्न भवनको सुकुम्बासी बन्न त जसलाई पनि रहर लाग्ला।
यहाँ त कत्रो कत्रो घर थियो आम्मामा।
कहाँ ठुल्ठुलो त्यो 1 करोड त्यो सुमो हाले हुँदैन थियो। त्यो सुमोले पो त्यो पल पार्दै लडाउँदै गरे त। त्यो अर्को त यस्तो मुजी दाराले त उयो मात्र सोरेर त्यो गर्दै खन्ने मात्रै हो। त्यो सुमो त तिनवटा थियो, बडा बडा घर फोर्ने त।
बाजेको चाहिँ पऱ्यो कि परेन?
Tongue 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 tongue.
ल हेर मुस्कुराकी यति भएपछि त भरे
ए त कान काट्नेवाला दिदी होइन यो त?
भनेर है।
यो सुकुम्बासीको यो चाहिँ बिगिदेखि नि एमाले आउँदा सुरु भयो भन्छन् रे के, सुकुम्बासीहरूले भनेका हो नि यो कुरा।
हो।
कतिको सत्यता भन्नुहोस् त?
यो सत्यता साँच्चीकै हो।
कहाँ गुन्डा बनेका रे तँ?
अब यो त अनि मापदण्ड अनुसार चल्नु पर्यो।
एमाले आएपछि सुकुम्बासीहरूको बिबिगी भयो।
एमाले आएपछि अब सुकुम्बासी चाहिँ नि अब राख्ने भनेर उनीहरूले त पहिलादेखि अब सुकुम्बासीलाई त अब सपोर्ट गरिरहेको थियो होइन, सहयोग गरिरहेको थियो नि त एमाले, माया गरिरहेको थियो नि त, सर्वहारा भनेर होइन, निम्नवर्ग भनेर चाहिँ नि माया गरिरहेको थियो। अब यहाँनिर अहिले त आउँदा त बालन सरकार होइन, गोल्डन सरकारले त अब यो त अब भत्काउने।
यसले पार्टी परिवर्तन गरेछ क्या हो?
थोड़ा ज्यादा हो गया, 15 मीटर लेते तो बहुत अच्छा रहता है, क्या कि बहुत आदमी बेघर हो गया।
अच्छा एक बात बताइए, बेघर हो गया, सरकार का जमीन था, यहाँ तो भाई अपने भाई का जमीन 1 इंच बर्दाश्त नहीं करता है, सरकार 20 फीट कैसे बर्दाश्त करेगी?
वो तो बात सही है, लेकिन देखना चाहिए।
क्या देखे, अपना भाई अपने भाई का नहीं देख रहा है तो सरकार क्या देखे आपका?
आपका भी कहना सही है।
सही है कि नहीं?
भाई आज ऑमलेट नहीं बनाऊंगा, आज तेल का ऑमलेट बनाऊंगा।
खत्म, Bye bye, tata, good bye.
बासीमा पान्तलाको घर भत्किँदैछ काङ्ग्रेसको नक्सा सम्बन्धीको गोपी खँडाल कहाँ छस् त?
और ये मैं आसमान की ऊंचाइयों में बहुत ऊंचे, पूरा कोहरा ही कोहरा।
होइन, होइन, वास्तवमा सुकुम्बासी को छ भने त्यो पहिचान गरेर मात्रै
टाउको दुख्यो कि यो घर भत्किन लागेर तपाईँको पसल दिएर टाउको दुख्यो कि
यो घर होइन, यो त घर त भत्काउनु म त भएन।
तपाईँलाई यो घरको बारेमा बोल्दै अलिअलि म तर खर्च दिन्छु भन्नुभएको।
चाट्न पाएको मासले मिडियाले छोड्दा त।
अब हर्क साम्पाङ नै प्रधानमन्त्रीको विरुद्धमा बोल्दै हुनुहुन्छ अथवा म
पनि बिचौलिया हो, ऊ पनि भ्रष्टाचारी हो।
मन पराउँछ, 3 सिटले मन पराउँछ।
सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ।
ए रन्डीको छोरा, तँलाई चाहिँ के भएको छ?
राइट मासले यसको चाहिँ हालिहाल्दो रहेछ भने।
2000 रुपियाँ गाडी भाडा तिरेर रमिता हेर्न आएको, तर यहाँ हाम्रो चाहिँ प्रहरीहरूले चाहिँ भाग्नु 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 भन्छ।
यो सरकारले के हेरिरहेको छ भन्नुहोस् त?
हाम्रो बाटो यस्तो छ, के गर्ने?
हाम्रो बालेनजी सुकुम्बासी बस्ती भत्काउँदै बसिरहेको छ, यतातिर आउनु छैन। काम पाइन बुहारी के जति भने जस्तो।
कस्तो मोजी।
सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले हेर्नुपर्छ। त्यो चोर फटाहरूलाई सकेसम्म मिल्यो भने जेलमा कोचेर त्यसको गु निकालिदिनुपर्छ। त्यहाँ सुकुम्बासी मात्रै भएको भए एउटा कुरा बोल्नुहुन्थ्यो। त्यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ त्यहाँ फटा चोर दलाल होइन राजनीति पार्टीहरूको झोलेहरूले चाहिँ बिगारेको रहेछ।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिउला।
बालेन शाहको ज्यान खतरामा हुन्छ अब।
केही फरक पर्दैन।
मर्न पऱ्यो हामीलाई ज्यान दिन्छौँ, सके त्यसलाई पनि मार्छौँ हामी।
दिनमा 24 घन्टा हो, आयु एउटै हो सबैको होइन, केही फरक पर्दैन।
हजुरको घर चाहिँ कता हो दिदी?
मेरो घर छैन, सुकुम्बासी हो म।
होइन, गाउँघर त
गाउँ पनि छैन, यही हो। कता उता कता हो, कता हो, छैन, कोही पनि छैन।
कतिको क्षति भयो त? क्षतिपूर्ति चाहियो कति?
क्षतिपूर्ति भयो नि 10 लाख यो। 3 तोला मेरो सुन थियो, अरू यो सामान यत्रो पसल थियो मेरो, इलेक्ट्रोनिक पसल थियो र मेरो अरू कोठामा सामानहरू धेरै थियो। कम्तीमा मेरो 20 लाख चाहियो मलाई।
चाहियो चाहियो।
3 तोला सुन त सुरक्षित छ नि तपाईँ?
छैन, मैले के को सुरक्षित हुनु ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
राखेँ भनेको होइन अघि भर्खर तपाईँले।
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं इस
भोट ब्याङ्क के भोट ब्याङ्क?
भोट ब्याङ्क बनाएको हो त, हजार हजार रुपियाँ दिएर भोट हाल्दै मलाई भने होइन त, मासु भात खानिदिएर।
त्यसबाट चाहिँ तपाईँहरूले खानुभयो, दिनु भएन?
अँ, खाएँ।
त्योभन्दा अगाडि चाहिँ खानुहुन्थ्यो, दिनुहुन्थ्यो पनि है?
अँ, त्योभन्दा अगाडि त खान्थे पनि, दिन्थे पनि।
गरिब मारा बालेन सरकार भनेर यति बेला विरोध भइरहेको छ त।
काङ्ग्रेस एमाले भनिहाल्छन्, जनताले होइन भनेको। जनताले त भोट दिएर दुईटै ल्याएर कस्तो कुरा गर्नु तपाईँले?
त्यही त। भोलिको पक्का
तपाईँलाई 2000 कसले दियो?
यो कुलमान घिसिङको पार्टीको मान्छेले दिनुभएको मलाई चाहिँ।
प्रधानमन्त्री हामी नै हुन्छौँ।
नापिस।
नेपाली 2000
भोट भन्दै आउनु भएको थियो, मैले सलाम नि ठोकेको यसरी, सर सलाम छ तपाईँलाई।
कैसे कैसे लोग रहते हैं यार।
तर मलाई पैसा चाहियो होइन सर, मेरो ढलको र बाटोको निकास चाहियो भनेर भनेको। अहिलेको लागि 2000 लिनु, अनि यो भोलि म गाडी पठाइदिन्छु भन्थ्यो।
फोहोर सफा गर्ने?
ढल सफा गर्ने गाडी के को आउनु उहाँ? अब उसले पार्टी जितेन भन्ने थाहा भइहाल्यो, अनि कसरी आउनु नि?
नजित्ने किन खर्च गर्ने होइन?
ਪਹਿਲੀ ਗੱਲ ਕਿ ਕਿਸੇ ਨਾਲ ਮੇਲ ਜੋੜ ਨਹੀਂ ਮੇਰਾ, ਬੜੇ ਕਾਰਨ ਡੁੱਬਿਆ ਤਾਂ ਹੀ ਟਕਿਆ, ਚਿਹਰਾ ਨੀ ਕੱਲਾ ਤੁਰਿਆ, ਕੱਲੇ ਨੇ ਰਾਹ ਵੱਖਰੇ ਬਣਾ।
धन्न यो घन्टेहरू आएर थाहा भयो यार, भगवान्लाई पनि बस्नको लागि चाहिँ लाल पूर्जा चाहिन्छ भनेर, नत्र हामीलाई त के थाहा त। भगवान शिवजी, भगवान गौतम बुद्ध, जिजस क्राइस्ट, यिनीहरू सबै राख्ने सुकुम्बासी त रहेछ नि है।
हो, कुन दिन पशुपति नै हटाउँछ अब।
अनुहार हेऱ्यो भने मुजी चाहिँ 5-6 पौला जस्तो छ, मुजी भाते साला भाते होस् त।
सुकुम्बासी सुकुम्बासी भन्छ, सुकुम्बासी भनेको को? एउटा मेरो प्रश्न त्यो है। र यो देश सरकारको सरकारको भन्छ, सरकार भनेको?
ल सो गाइस, यो चाहिँ थियो हाम्रो सुकुम्बासीहरूको मिम्स र हाम्रो बालेन सरकारले गरेको कामलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, सही या गलत, कमेन्ट मुनि लेख्नुहोला।